अव्यवस्थित बजार एवं बिचौलियाहरूको दबदबाको अन्त गर्दै उपभोक्ता अधिकार संरक्षण सुदृढ गर्न, प्रवृत्ति मार्फत पारदर्शिता अभिवृद्धि गर्न र लगानी मैत्री वातावरण सिर्जना गर्न राज्यका सम्बन्धित निकायहरूलाई थप सक्रिय बनाउनु पर्ने आवश्यकता छ। यसतर्फ संसदले निरन्तर निगरानी, खबरदारी र आवश्यक मार्गदर्शन प्रदान गर्ने यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। र यहाँ एउटा विषय उठेको पनि थियो, यो विधेयक बनाउने नेपालको प्रचलन भनौँ अथवा त्यसलाई अगाडि बढाउने एउटा आफ्नै खालको एउटा विचित्रता छ। मैले यहाँ भन्नै पर्छ, विधेयक बनाउने सरकारवाला र त्यसलाई पास गर्ने हामी सांसद भन्नु पऱ्यो। म नि हिजो 2 वर्ष अगाडि सांसद थिएँ, अहिले अध्यक्ष भएर त्यो त्यहाँ नभएको सांसद पद त मेरो छँदैछ। हामी धेरै जानकार हुँदैनौँ, तपाईँहरूलाई अनौठो लाग्न सक्छ यो कुरो। त बलजफत हामीले केसम्म अहिले गर्न सकेका छौँ भने कुनै पनि विधेयक आएर छलफल गर्दाखेरि सम्बन्धित सरकारवालालाई ल्याएर पहिलो दिन नै, त्यो विधेयकको छलफलको पहिलो दिन नै सरकारवालाका समस्याहरू, उनीहरूका भावनाहरू, उनीहरूका मनोविज्ञानहरूलाई समेट्नुपर्छ भन्ने एउटा सिस्टमको अहिले सुरुवात भएको छ, जसले तपाईँहरू सरकारवालासँग छलफल नगरिकन त्यो विधेयक अगाडि बढ्दैन। तर त्यो बनाउँदाखेरि अब कता कताबाट बन्छ बन्छ भन्ने जस्तो स्थिति हुन्छ। मन्त्रीलाई सोध्यो, अब यो आएकै छ कि मैले त प्रस्तुत गरेँ, यस्तै यस्तै छ। अब नयाँ सरकार को चाहिँ नेतृत्व जेनजी सरकार भन्छौँ हामी, युवाहरू भन्ने छ। मैले त अस्ति यो इस्तानबुलमा चाहिँ त्यो जो सम्मेलन थियो त्यहाँ मैले त गर्वका साथ भने कि अहिले संसारले राम्रैसँग अनुकरण गर्ने स्थिति नेपालले पैदा गरेको छ। संसदमा 40% भन्दा बढी युवा, 35% भन्दा बढी महिला र संसारले नै उदेकका साथ हेरिराखेको 35 वर्षको एउटा ठिटो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री बनाउन हामी सफल भएका छौँ। तपाईँहरू विश्वका संसदहरूले सोच्नुहोला भनेर गर्वका साथ भनेर पनि आइयो। त्यो खालको ठाउँमा नै हामी छौँ। त्यसले गर्दा यी विषयहरू हामी केही चाहिँ फेरि हामीले विश्वलाई एउटा उदाहरणीय काम पनि देखाएका छौँ र मलाई विश्वास छ नेपाली जनताको भावना र चाहना, आन्दोलन हामीले धेरै पनि गर्दै आयौँ जीवनमा। 27 घन्टे आन्दोलनमा यो खालको परिवर्तन जो बनेको छ न विश्वमा थियो, न भयो, न सम्भावना होला भोलि, त्यो पनि भन्छु। तर त्यो जिम्मेवारी बोध कति हुन्छ नयाँ सरकारलाई, त्यो त सरकारले जान्ने कुरा भयो। हाम्रो शुभेच्छा छ, राम्रो होस्, नेपाली जनताले चाहेको कुराहरू पुरा हुन्, नेपाली जनताको भावनाको कदर होस्, यो मेरो शुभकामना पनि यहाँबाट पनि म व्यक्त गर्न चाहन्छु। विगतका वर्षहरूमा देशले भोगेको राजनैतिक तथा सामाजिक द्वन्द्व, आर्थिक नाकाबन्दी, 72 सालको विनाशकारी भूकम्प, कोभिड-19 को महामारी तथा विभिन्न राजनैतिक अस्थिरताका कारण अर्थतन्त्रमा गम्भीर असर परेको यथार्थ हामी सबै सामु प्रष्ट नै छ। यसबाट उद्यमी र उपभोक्ताहरूलाई छुटकारा दिलाउन र अर्थतन्त्रलाई चलायमान बनाउन कर प्रणाली लगायतका नीतिगत संरचनामा पुनरावलोकन गर्दै समयको मागसँगै परिमार्जन गर्न उत्तिकै अपरिहार्य भएको छ। त्यस्तै पछिल्लो समय विश्व परिवेश, विशेष गरी मध्यपूर्व क्षेत्रमा देखिएको द्वन्द्व र त्यसका कारण बढ्दो पेट्रोलियम पदार्थको मूल्यवृद्धिको हाम्रो अर्थतन्त्रमा समेत गम्भीर प्रभाव परेको छ। यस्तो अवस्थामा सरकारले कूटनैतिक पहल गर्दै बजारमा स्थिरता कायम गर्न सरकारले चालेको कूटनैतिक पहललाई अझै प्रभावकारी कदम चाल्न आवश्यक छ भन्ने मलाई लाग्दछ। अन्तमा नेपाल राष्ट्रिय व्यवसाय महासङ्घको साना तथा मझौला व्यवसायीहरूको पक्षमा उठाएको आवाजलाई अझै व्यवस्थित र सशक्त रूपमा उठाउन आवश्यक देखिन्छ।
तर पनि अहिलेसम्मको तपाईहरुको कार्यको उच्च मूल्याङ्कन गर्न लायक।